कान्छीका श्रीमान सागर गौतम के साँच्चै जिउँदैछन् त? जिउँदै भए कहिले सिरियलमा फर्किँदैछन् त? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजभोलि किन सागर गौतम सिरियलमा देखिरहेका छैनन् त? किन कान्छीले यति धेरै दुःख पाइरहेकी छिन्? सागर गौतमको दुर्घटना भएदेखि कान्छीले धेरै दुःख पाइरहेकी छिन्। टिप्परले ठक्कर दिएर सागर गौतमको निधन भएको छ भन्ने खबर सुनेपछि कान्छी बेहोस भएकी थिइन्। सागरको मृत्यु भएको छ भन्ने खबर सुनेपछि सिन्दुर पखालेर क्रिया गरिरहेकी छिन्। सागर गौतम लगभग 10-12 भागसम्ममा देखिएका छैनन्। सागरको दुर्घटना भएको खबर कान्छी भाग 226मा भएको थियो। त्योसँगै अहिले 39औं भागमा प्रवेश गरेको छ। अझ पनि कान्छीलाई मेरो श्रीमान जिउँदै हुनुहुन्छ भन्ने आशा पलाएको छ। कैयौँचोटि त सपना पनि दुईटै भेट्ने कुरा गर्ने सम्म भइरहेको छ। कान्छीको सपनीमा बारम्बार आइरहेका सागर जीवितै हुनुहुन्छ भन्ने कान्छीलाई लागिरहेको छ। सागर गौतम कहिले देखिन्छन् त सिरियलमा? यो विषयमा भन्नुपर्दा सागर गौतमको मृत्यु भएपछिका केही भागहरू हेर्दा सागर अब आउँछन् अब आउँछन् जस्तो देखिन्छन्, तर सागरको भने अहिलेसम्म इन्ट्री नै भएको छैन। दर्शकहरूले पनि सागरको मृत्युको स्टोरी हेर्दा नाना थरी कमेन्टहरू गरिरहेका छन्, तर त्यो एउटा सिरियलको कथा भएर त्यस्तो हुन पुग्यो। कथाले त्यतै मोड लियो र त्यस्तो बन्न पुग्यो। कथाले त सागरको मृत्युसम्म गरायो। अब त्यही कथाले कहिले सागरलाई सिरियलमा फर्काउला त? यो विषयमा कान्छीले भिडियो समेत केही कुरा राख्नु भएको छ। त्यो भिडियो म अर्को भिडियोमा राख्नेछु र आशा गरौँ सागरलाई छिट्टै जिउँदै भएको सिरियलमा देखाइयोस्। लाखौँ दर्शकहरूको चाहना पनि यही नै हो कि सागर जिउँदो भेटियोस्।